सो अब मिरर इमेज भनेको ऐनामा देखिने आकृति कस्तो हुन्छ भन्ने कुरा हो। अब तपाईहरुले हरेक दिन ऐना हेरिरहनुहुन्छ, धेरै पटक हेर्नुहुन्छ होला हैन। सो तपाईहरुले ऐना हेर्दाखेरि तपाईको आकृति ऐनामा कस्तो देखिएको छ भन्ने कुरा कतिसम्म ख्याल गर्नुभएको छ। आज हामी त्यो टपिकलाई चिरफार गर्ने तरिकाबाट यो सेसनमा हामी कुराकानी गर्छौँ। सो मिरर इमेजलाई हामीले ऐनामा देखिने आकृति भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा मिरर इमेज अथवा ऐनाभित्रको दर्पण छाया पनि भन्ने चलन छ। तपाईहरुलाई नेपालीमा के भन्छ भन्ने कुरा खासै सोध्दैन। त्यसो भएको कारणले गर्दा यो चित्रमा तपाईहरुले के देख्नुभयो भन्ने कुरा एकदम ख्याल गर्नुहोला। तपाईले तपाईको घरमा ऐना हेर्दाखेरि के देख्नु भएको छ त्यही कुरा चाहिँ यहाँ देखिन्छ हो। तपाईले यहाँ के देखिन्छ भन्दा यो मिररमा चाहिँ तपाईको हेड, अब्जेक्टको हेड र मिररमा देखिने इमेजको हेड चाहिँ के छ, हेड टपतिर छ भने चाहिँ टपमै देखिन्छ एन्ड then leg चाहिँ बटमतिर छ, त्यो बटमतिरै देखिन्छ भने चाहिँ यो एउटा कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईहरुले याद गर्नुभएको छ। तपाईहरुले ऐना हेर्दा पनि तपाईको टाउको माथितिरै देखिन्छ एन्ड then तपाईको लेग चाहिँ तलतिरै देखिन्छ भन्ने कुरा तपाईहरुले ऐना हेर्दा पनि यसो ख्याल गर्नुभयो होला। धेरै कुराहरू छ, यसलाई हामी एकदम इजिएस्ट वेमा कसरी सल्भ गर्न सक्छौँ भन्ने बारेमा आजको यो सेसनमा हामी कुरा गर्छौँ। त्यसको सबैभन्दा इजिएस्ट वेहरू खोज्छौँ हामीले। तपाईँलाई यो सेसनमा बसिरहँदाखेरि मिरर इमेजमा चाहिँ एकदमै सजिलो भएको महसुस तपाईँहरूले गर्नुहुन्छ। सो तपाईँहरूले क्लासमा चाहिँ एकदमै बढी ध्यान दिएर सुन्नुपर्ने हुन्छ। ल, अब मिरर इमेजमा मिररलाई के गरिएको हुन्छ भन्ने कुरा, यो चाहिँ तपाईँको मिरर हो, यो मिरर हो। मिरर चाहिँ कसरी राखियो त भन्दा भर्टिकल राखियो। भर्टिकल भनेको ठाडो बनाएर राखियो भने मिरर इमेज हुन्छ। यही मिररलाई तपाईँले यसरी राख्नुभयो, यसरी भनेको होरिजेन्टल राख्नुभयो तपाईँले, यही मिररलाई चाहिँ तपाईँले यसरी होरिजेन्टली राख्नुभयो भने यो चाहिँ के हुन्छ, वाटर इमेज हुन्छ। फरक यो है। ल, मिरर इमेजमा के हुन्छ, मिरर इमेजमा चाहिँ तपाईँको मिरर के हुन्छ त, पर्पेन्डिकुलर टु the surface हुन्छ। Mirror is perpendicular to the surface, to the surface भनेको जमिनसँग चाहिँ मिरर के हुन्छ, लम्ब हुन्छ। पर्पेन्डिकुलर भनेको लम्ब तपाईँलाई थाहा छँदैछ, जसले के बनाउँछ, यो जमिनसँग बनाउने कोण चाहिँ अथवा एङ्गल चाहिँ के हुन्छ, एक्ज्याक्टली 90 डिग्री भयो भने त्यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ अथवा नेपालीमा लम्ब भन्छौँ। त्यसो भएर मिरर इमेजमा के हुन्छ, मिरर चाहिँ जमिनसँग अथवा सर्फेससँग पर्पेन्डिकुलर हुन्छ र यो चाहिँ वाटर हो। अब वाटर इमेजमा के हुन्छ त भने वाटर इमेजमा चाहिँ मिरर वाटरसँग सर्फेससँग प्यारलल हुन्छ and parallel to the surface. Mirror के हुन्छ त, प्यारलल टु the surface हुन्छ, to the surface, parallel to the के हुन्छ त, सर्फेस हुन्छ। अब प्यारलल टु the surface भन्नुको मिनिङ के हो भन्दा जमिनसँग समानान्तर हुन्छ भनेको, समानान्तर हुन्छ भनेको जमिनसँग। त्यसलाई हामी त्यही मिरर हो, जमिनसँग समानान्तर हुने गरी प्यारलल हुने गरी राखियो भने त्यसले वाटर इमेज दिन्छ। त्यही मिरर हो जसलाई जमिनसँग लम्ब हुने गरी अथवा पर्पेन्डिकुलर हुने गरी राखियो भने त्यसले के दिन्छ, मिरर इमेज दिन्छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। ल, अब मिरर इमेज र वाटर इमेज फरक यो। अब यसभित्र के के कुरा हुन्छ भन्ने बारेमा थोरै कुराकानी गरौँ है। ल, मैले अहिले तपाईहरुलाई मिरर इमेजको बारेमा कुरा गर्दैछु। यो मैले मिरर बनाएँ, ठिक छ। यो मैले के बनाएँ त, यो मैले अहिले बनाएँ मिरर। ल, यो हाम्रो मिरर हो, mirror, this is called mirror. अहिले हामीले यसलाई मिरर मान्ने कि मिरर लाइन हो भनेर बुझ्नुहोस् तपाईहरुले। अब यो मिरर लाइन भइसके पछाडि तपाईँको यहाँनिर के हुने भयो त भन्दा तपाईँको यहाँनिर चाहिँ दुईटा कुरा हुने भयो। एउटा चाहिँ अब्जेक्ट होइन, अब्जेक्ट, अब कुन वस्तुको इमेज निकाल्ने भन्ने कुरा, अब्जेक्ट अथवा नेपाली वस्तु होइन, अथवा कुनै चिज, वस्तु, अनि यता चाहिँ के छ त? यसको इमेज छ। इमेज, त्यो वस्तुको इमेज कस्तो देखिन्छ मिररमा, जसलाई हामी नेपाली आकृति भन्छौँ होइन, आकृति। सबैभन्दा महत्त्वपूर्ण कन्सेप्ट मिरर इमेजमा के हो भने यो अब्जेक्ट र मिरर बिचको डिस्टेन्स जहिले पनि इक्वल हुन्छ। मिरर र अब्जेक्ट बिचको डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ। अब्जेक्ट र इमेज बिचको डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ। Object and image distance are equal. Number एक के रहेछ? नम्बर एकमा महत्त्वपूर्ण कुरा, सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट के हो भन्दा अब्जेक्ट र इमेजको डिस्टेन्स, डिस्टेन्स भनेको दूरी होइन, तपाईँहरूलाई थाहा छ। डिस्टेन्स चाहिँ इक्वल हुन्छ, इक्वल भनेको बराबर हुन्छ होइन। Object and image lies on the equal distance from the mirror. मिररबाट object र इमेज के हुन्छ? बराबर दूरीमा पर्छ जहिले पनि। अब फेरि मिरर इमेजमा मात्र होइन, वाटर इमेजमा नि के हुन्छ? अब्जेक्ट र इमेज बिचको डिस्टेन्स चाहिँ बराबर नै हुन्छ। वाटर इमेज र मिरर इमेजमा अब्जेक्ट र त्यसको इमेज बिचको डिस्टेन्स अथवा दूरी जहिले पनि बराबर हुन्छ, डिस्टेन्स इक्वल हुन्छ। जस्तो यो मिररबाट कुनै अब्जेक्ट, यो मिररबाट कुनै अब्जेक्ट चाहिँ के छ त भन्दा यहाँ एउटा कुनै अब्जेक्ट छ। यो अब्जेक्ट चाहिँ यो मिररबाट यदि 12 सेन्टिमिटरको डिस्टेन्समा छ भने, अब्जेक्ट मिररदेखि 12 सेन्टिमिटरको दूरीमा छ भने यसको इमेज पनि के हुन्छ त भन्दा यसको इमेज पोइन्ट पनि द्याट मिररदेखि इमेज, यसको इमेज पनि त्यो मिररबाट के हुन्छ? 12 सेन्टिमिटरकै डिस्टेन्समा पर्छ। त्यसो भएर मिरर र अब्जेक्टको डिस्टेन्स मिररदेखि, इमेज र अब्जेक्टको डिस्टेन्स मिररदेखि के हुन्छ? इक्वल हुन्छ। Object and image are lies on the equal distance from the mirror line अथवा फ्रम the mirror. मिररबाट अब्जेक्ट र इमेजको डिस्टेन्स के हुन्छ? बराबर। सबैभन्दा महत्त्वपूर्ण कन्सेप्ट हो। अब अर्को थिङ्स भनेको के हो भने तपाईँको अब्जेक्टमा भएको टप भाग भनेको माथिल्लो भाग होइन, इमेजमा पनि टपमै हुन्छ। इमेजमा नि के हुन्छ? टपमै